हेलो साथीहरू, स्वागत छ अर्को ब्लगमा। अनि हामी चाहिँ आज यो कतारको एस्पारी पार्क भन्ने ठाउँमा आएका छौँ। अनि यहाँ चाहिँ किन आएको छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, घुम्न आएको छौँ होइन। अनि घुम्न प्लस यहाँ चाहिँ हामीले चाहिँ यो नेचरहरूलाई चाहिँ सिनेमेटिक भ्यू बनाएर भिडियोहरू बनाउनेछौँ। अनि मेरो साथमा हुनुहुन्छ सुजन टू। ल गाइस, म चाहिँ अब फर्केको है त गाइस, भिडियो बनाइसकेँ। गर्मी धेरै भयो अहिले चाहिँ, दिउँसो साँझको कति 5:14 भइसकेको छ। भिडियो सिडियो बनाइसकिहालेँ। ब्याग स्याग यहाँ छ मेरो सबै। कस्तो भिडियो चाहिन्छ है तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि यता चाहिँ यो चाहिँ बच्चाहरूको खेलाउनेहरू रहेछ। बल्ल आनन्द भयो भने। त्यहाँनिर पर चाहिँ के गर्दैछ, त्यहाँनिर हाँस मऱ्यो कि के हो, निकाल्दैछ, त्यहाँनिर के गर्दैछ। बल्ल आनन्द भयो। यहाँनिर अघि चाहिँ यहाँको सप खोलेको थिएन र पर्खिँदा पर्खिँदा कहिले खोलिन्छ भनेर अहिले चाहिँ खोलेर मैले पानी अनि ड्युहरू लिएर आएछ, बल्ल तिर्खा मरेछ। अनि यहाँ परको चाहिँ सेक्युरिटी योदेखि नै मलाई हेरिरहेको थियो, त्यसले साह्रै तिर्खा लाग्यो होला, त्यसलाई अहिले पानी दिनेछु। यहाँनिर तिनवटा पानी किनेको थिएँ, दुईवटा म खान्छु, एउटा उसलाई दिनेछु, दिनेछु। त्यहाँनिर तिर्खा लागिरहेको होला है, गर्मी यस्तो छ, उसको बाहिर ड्युटी छ, गाह्रो हुन्छ नि, एकदम गाह्रो छ गाइसहरू। मैले चाहिँ खाइसकेँ, उसलाई मैले पानी पनि दिएँ मैले होइन, एकदमै खुसी भयो। गर्मीमा पुरै पसिनै सोरी भइसकेको थियो, एकदमै गर्मी छ यहाँनिर, एकदमै खुसी भयो। ल thank you पनि भन्यो। यहाँनिर चाहिँ के गर्दो रहेछ त्यहाँनिर त्यो बच्चाले चाहिँ मऱ्यो कि के हो त्यहाँ छ। अनि हेर्नु ल गाइस, अब चाहिँ म फर्केको रुम है त। बोलेन के पनि यार, के भन्ने हो यार, के रहेछ यार त्यो त्यहाँ हाँसको गु रहेछ नि त, एकदमै रहेछ। ट्याक्सी बुक गरेर चाहिँ म रुमतर्फ लाग्नेछु। मेरो चाहिँ रुम चाहिँ अब इजदान 28 हो। त्यहाँनिर पुग्नु चाहिँ 15 to 30 minutes जति लाग्नेछ त्यहाँ चाहिँ। यहाँको उताको भ्यूहरू एकदमै राम्रो छ। यहाँनिर चाहिँ अघि कोही पनि थिएन, अहिले चाहिँ सब मान्छे प्याक हुनु लागिरहेछ। अलिक भरे भरे राति राति चाहिँ एकदमै धेरै आउँछ मान्छेहरू चाहिँ, किनकि यहाँनिर जगिङहरू गर्नु, एक्सर्साइजहरू गर्नु मान्छेहरू आउँछ। अहिले अलिक आइसकेको छैन, उता पर पर त फुल भइसकेको होला, अनि आउँछ भरे भरे एकछिनमा। एकदमै रमाइलो ठाउँ छ, तर गर्मीमा चाहिँ गाइस एकदमै दिउँसो 12 9 8-9 बजीदेखि चाहिँ 10 बजीसम्म, 10 12 5-6 बजीसम्म चाहिँ यस्तै हो गाइस, एकदमै गर्मी हुन्छ यहाँ चाहिँ। अनि त्यही भएर तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने चाहिँ दिउँसोमा चाहिँ नआउनु होला है गाइस, एकदमै गर्मी हुनेछ यहाँ चाहिँ। म चाहिँ यहाँनिर आज किन आएको भन्दा तपाईँहरू थाहा पाइसक्नु भएको छ भिडियोहरू, मैले सिनेमेटिक भ्यूहरू यहाँ जति पनि यहाँ रुखहरू देख्न सक्नुहुन्छ, एकदमै रुखहरू चाहिँ यो रुखकै लागि म चाहिँ आएको, खासै रुखको सिनेमेटिक भ्यू दिनको लागि। यहाँको नेचर राम्रो छ नि त, यहाँनिर एकदमै हेर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा अचम्मको रुख चाहिँ यहाँ छ, एउटा के हो यो, म त्यहाँ जाँदैछु नजिकै। अचम्मको बच्चा भने जस्तै अचम्मको रुख छ यहाँ चाहिँ बिचमा। खै कस्तो खालको रुख हो यार, हाम्रोतिर त पाउँदैन यस्तो खालको रुख। ओइ के हो यो, अन्डा पारेछ हौ चराले, बच्चा काटेछ। कता हो, यहीँदेखि हो कि कता हो? साह्रै राम्रो लाग्छ मलाई चाहिँ यस्तो। यो भेट्यो भने चाहिँ नि, यहाँ अर्को पनि छ कि यहाँ होइन। ल त गाइस, म चाहिँ यो घैँटे रुखमा आएको छु। म चाहिँ घैँटे त भन्छ होला नि, हाम्रोतिर पाउँदैन होइन, घैँटा जस्तो नै छ। अनि के खालको रुख हो यो? खतरा छ है रुख त। के खालको रुख हो यो? कमेन्ट गर्नु होला। तपाईँहरूलाई यदि थाहा छ भने यो रुखको नाम के हो भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ थाहा भएन, मैले चाहिँ घैँटे रुख दिएँ है त नाम, घैँटे रुख। ल गाइस, अब चाहिँ ढिलो भइसक्यो, ब्याट्री पनि छैन, चार्ज पनि छैन। अब चाहिँ गएँ म चाहिँ लागेँ।
For all of the solutions. I wish you loved me like I love you.
पर देख्न सक्नुहुन्छ कति राम्रो छ भने नि यहाँनिर।
I wish I wasn't struck by Cupid.
यो परको चाहिँ खलिफा टावर।
I knew this. When I'm with you, I
अब अर्को भिडियोमा भेटौँला।
feel diluted.
अनि यस्तो यस्तो भिडियोको लागि चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त।